तपाई टिकटक युजर हुनुहुन्छ, तपाई आफ्नो टिकटक प्रोफाइलमा आएर चेक गर्नुहोस् त, तपाईको नाम हेर्नुहोस् त, तपाईको सानो अक्षरमा देखाएको छ। जस्तै कि तपाईले यो जान्नै पर्ने हुन्छ। जस्तै एक्जाम्पल तपाईको प्रोफाइलमा आएर चेक गर्दाखेरि तपाईको नाम सानो अक्षरमा देखाएको छ। जस्तै तपाईको केही पनि नाम छ तपाईको सानो अक्षरमा देखाएको छ, जस्तै कि फन्टहरू देखाएको छ। यो फन्ट सानो फन्टलाई चाहिँ हामीले अलिकति ठुलो बनाएर कसरी सेट गर्ने त हाम्रो आफ्नो टिकटक आइडीमा। जस्तै कि तपाईले साथीको भिडियोलाई लाइक गर्दाखेरि तपाईको लाइकको फन्ट पनि तपाईको ठुलो भएर जान्छ है। जस्तै तपाईको भिडियोमा पनि तपाईले लाइकको, तपाईको टिकटक भिडियोमा पनि तपाईले चेक गर्दा तपाईको लाइकमा त्यहाँ अलिकति ठुलै टेक्स्टहरू हुन्छ। त्यस्तै सेटिङ चाहिँ हामीले कसरी गर्ने, जस्तै कि तपाईको टिकटक अकाउन्टमा फन्टलाई चाहिँ हामीले अलिकति ठुलो कसरी बनाउने, आज हामी यस भिडियो मार्फत यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ।
जस्तै कि साथीहरू तपाईँ आफ्नो टिकटकको फन्टहरूलाई चाहिँ कसरी ठुलो गर्ने, अलिकति ठुलो गर्ने सेटिङ गर्न जान्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा तपाईँले आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि साथीहरू तपाईँ आफ्नो प्रोफाइलमा आउनुहोला है त। आफ्नो प्रोफाइलमा आइसकेपछि साथीहरू अहिले हेर्न सक्नुहुन्छ हाम्रो टिकटक आइडीको नाम सानो यहाँ देखाएको छ है त। अब यसलाई हामीले हर कुरालाई चाहिँ हामीले यो मेरो टिकटक अकाउन्टको नाम मात्रै होइन, यहाँ जति पनि वर्डहरू छन्, टेक्स्टहरू छन्, यी टेक्स्टहरूलाई चाहिँ हामीले जति पनि लेखिएका कुराहरू छन् यी वर्डहरूलाई चाहिँ हामीले ठुलो बनाउन सकिन्छ। कसरी बनाउने त त्यसको लागि साथीहरू तपाईँ आफ्नो टिकटक प्रोफाइलमा आइसकेपछि साथी यहाँ माथि हेर्न देख्न सक्नुहुन्छ तपाईँले, यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले थ्री लाइन, यहाँ थ्री लाइन, यो थ्री लाइनमा तपाईँले टच गर्नुपर्ने छ। यदि तपाईँको टिकटक अकाउन्टमा थ्री लाइन छैन भने तपाईँको तिरको एरो पक्कै पनि देख्नुहुन्छ, तिरको एरोमा तपाईँले टच गर्नुहोस्। जस्तै कि मेरो टिकटक आइडीमा चाहिँ थ्री लाइन छ, यो थ्री लाइनमा मैले टच गरेँ। थ्री लाइनमा टच गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ setting and privacy, setting and प्राइभेसीमा आइसकेपछि साथीहरू तपाईँले थोरै स्क्रल गर्नुहोला है, स्क्रल अप गर्नुहोला, स्क्रल अप गर्नुहोला। स्क्रल अप गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो खालको डिस्प्ले गर्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एसेसिबिलिटी, यो एसेसिबिलिटीमा तपाईँले टच गर्नुहोला है त। एसेसिबिलिटीमा टच गरिसकेपछि साथीहरू अब तपाईँले यहाँ माथि नै देख्न सक्नुहुन्छ टेक्स्ट साइज भनेको छ, यो तिरको एरो छ, यहाँनिर टच गर्नुहोस् है त। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर बढाउनु पर्ने हुन्छ। यो जस्तै यो एउटा धर्को जस्तो छ, ठुलो धर्को जस्तो छ, यो धर्कोमा तपाईँले यसरी टच गरेर यता तान्नुपर्ने हुन्छ है। यसरी तान्नु होला, जति तपाईँले बढाउन सक्नुभयो फुलसम्ममा चाहिँ तपाईँको यति बढेर जान्छ। यसरी तपाईँले जति साइज मनपर्छ तपाईँले यसरी नै बढाएर जानु होला। यति गरिसकेपछि तपाईँले एडजस्टमा तपाईँले यो रातो बटनमा टच गरिदिनु होला। टच गरिसके फेरि एडजस्टमा तपाईँले टच गर्नु होला। टच गरिसकेपछि साथीहरू अब तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो टिकटक अकाउन्टको फन्टहरू जतिहरू पनि लेखेका कुराहरू हुन्छ यी सबै ठुलो भएर गएको छ। तपाईँले यसरी नै सेटिङ गर्न सक्नुहुन्छ।
यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। तपाईको दिन शुभ रहोस्। Okay, bye bye.